न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, Kalimpong। Pedong government general degree कलेजमा भर्ना खुलिसकेको छ। उक्त भर्ना प्रक्रिया 2 अगस्तदेखि लिएर 20 अगस्त 2021 सम्म रहनेछ। भर्ना प्रक्रियाबारे अधिक जानकारीको लागि दिएको वेबसाइट www.pedongcollege.in मा भिजिट गर्न नभुल्नुहोला।
तपाईँलाई दुःख भयो नि?
के को दुःख हौ हामीलाई, किन दुःख?
हजुर।
नआउनुहोस् हौ दिदी भन्दैछु क्या अहिले।
नमस्ते, म वार्ड नम्बर 8 कृष्ण पाण्डे, कल्याण ग्राम निवासी। त मेरो घर चाहिँ यहाँ अब यस्तो पहिरो आएर चाहिँ हुन आँटेको थियो। निरज जिम्बाको टोलीले चाहिँ आएर मेरो धेरै सहयोग गरिदियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दार्जिलिङको एमएलए निरज जिम्बा सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम बिनम मुखिया। हामी दार्जिलिङ GNY youth है। र आज हामी यहाँ तपाईँको वार्ड नम्बर 8 है, कल्याण ग्राम गाउँमा आइपुगेको छौँ। यहाँ हाम्रो कृष्ण दाजु घर गाउँमा यहाँ उहाँले हामीलाई सोसियल मिडियाबाट नै भाइ मेरो यस्तो भनेर बोलाउनु भएको थियो। हामीले यहाँनिर सर्वे गर्दाखेरि दाको घर चाहिँ अब मुनिर पर्दो रहेछ र यहाँ चाहिँ माथिनिर ल्यान्डस्लाइड हुन आँटेको रहेछ। अहिले घाम पानीको टाइममा तपाईँको यो ल्यान्डस्लाइड भएर गयो भने चाहिँ दाको घर चाहिँ अलिकति पुरिने डर भएर चाहिँ दाले मलाई खबर खालि दिनुभएको थियो। म हेर्न आएँ र तारपोलिनको एउटा व्यवस्था मिलाएको छु। विशेष कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी आज है यो सोसियल मिडिया मार्फत एउटा म्यासेज सबलाई दिन चाहन्छौँ। केही दिन अघि मलाई फेसबुकबाट एउटा कमेन्ट आएको थियो है, तपाईँ के हो एउटा पाल दिएर चाहिँ पोलिटिक्स गरेको भनेर है। विशेष चाहिँ हामीलाई पोलिटिक्स आइदिँदैन है, पोलिटिक्स चाहिँ हाई लेभलकोहरूले गर्छ, हामीलाई त्यस्तो आइदिँदैन। हामी एउटा पार्टी कार्डरहरू हो र हामीले एउटा यो सहयोग खालि गरिरहेको छौँ, यो सेवाको काम गरिरहेको छौँ। यसको अघि हामीले तारपोलिनको अगाडि जस्तै सेनिटाइजिङको प्रोग्राम गरिरहेको थियौँ। त्यो सेनिटाइजिङको प्रोग्राममा चाहिँ कस्तो खालको देखेको थियो हामीले भन्दा चाहिँ गाउँ गाउँको कुना कुनामा पसेर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मान्छे ओभरै डरलाग्दो गरिब मान्छेहरू पनि रहेछ भनेर चाहिँ त्यति बेला हामीले बुझ्यौँ। त्यसको अघि हामीलाई थाहा पनि थिएन, यसरी हामीले गरेको पनि थिएन। र हेर्नु जाँदाखेरि है अब त्यो जसले चाहिँ मलाई अस्ति त्यस्तो खालको कमेन्ट लेखेको छ है, उहाँलाई चाहिँ म विशेष भनिदिनु चाहन्छु, राम्रो रुममा बेडरुममा बसेर राम्रो खालको फोन हातमा लिएर कमेन्ट लेख्नु चाहिँ सजिलो छ। र हामी चाहिँ है हामीलाई केही कर छैन नि, यस्तो रेनी सिजनको टाइममा अर्को घरको छतमा चढेर चिप्लो हुन्छ, लडे पऱ्यो भने आफ्नै जिम्मामा किन चाहिँ यसरी खुद गरेर चाहिँ भिडियो मार्फत चाहिँ हामीले देखाउनु चाहेको छ भन्दाखेरि चाहिँ यो सोसियल मिडियाको जमानामा है हामीले यसरी भिडियो बनाउँदाखेरि चाहिँ कस्तो भइदिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ जस्तै दाजुकोमा आएर लगाइदिएँ है, अब यो भिडियो कसैले हेर्दाखेरि त्यस्तो गरिब मान्छेले फेरि देख्छ, फेरि बोलाउँछ, हेर्नु जाँदा हुनु पनि हो। कसैको घरमा अब ग्यास किन्ने आयो है, यो कोभिडले गर्दाखेरि ग्यास किन्ने पैसा पनि भइदिँदैन होइन, मलाई फोन गरेर भन्छ भाइ मलाई ग्यास भनिदेऊ न, यस्तो भनिदेऊ न, उस्तो भनिदेऊ न। र हामीले कति जग्गामा रासिन बाँडिदियो, ग्यासको गरिदियौँ, के गरिदियौँ, त्योहरू त हामीले भिडियोमा हालेको छैन, त्यस्तोहरू त हाल्नु पनि सक्दैनौँ पनि हामी। तर तारपोलिन चाहिँ के हो भन्दा चाहिँ यो रेनी सिजनको टाइममा चाहिँ अहिले चाहिरहेको छ मान्छेलाई, तर ग्यास किन्ने पनि पैसा छैन, तारपोलिन त दूरकी कुरा हुन्छ। र यसरी नै हामीले भिडियोको मार्फत चाहिँ पोलिटिक्स गर्नु खोजेको छैन, यहाँ पोलिटिक्स हुँदै पनि होइन। र यसमा चाहिँ हामीले सब सेवाको काम खालि गरिरहेको छौँ। र अब यसरी नै कमेन्ट्स पास गरिदिनुहोस्, अझै हामी झन् डरलाग्दो छप्परमा चढी चढी गरिदिने हो। र यो चाहिँ हाम्रो विशेष है हाम्रो जेएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङज्यूको आदेशमा चलिरहेको प्रोग्राम हो। र हाम्रो दार्जिलिङ विधायक निरज जिम्बाज्यूको है सहयोगीमा सबै जग्गामा मलाई जस्तै है सरले भन्नुहुन्छ, बिनम तिमी गाउँ गाउँ पसेर गर्दैछौ, हाम्रो मान्छे जो जसलाई चाहिएको छ जे चाहिएको छ त्यो चाहिँ तिमीले एकदम खोज्नु भन्नुभएको छ। र यसरी नै सर्वे गर्दाखेरि अब बहुत गरिबी छ, बहुत गरिबी छ है। अन्त हेरेको छौँ घरभित्र अब बाल्टी थापिरहेको, बोल थापिरहेको, त्यसले गर्दाखेरि चाहिँ हामी यो बिधायक निरज जिम्बाको टिमबाट खटिरहेको छौँ। यो सहयोगी चाहिँ हामी सबै मानिसहरूलाई हाम्रो है पहाडवासीलाई सबैलाई पुर्याउने हामी अब तपाईँलाई वचन दिन्छौँ है। अनि सबैलाई जय गोर्खा अनि धन्यवाद।